So welcome to this wonderful morning today here in Dallut Futsal Arena. I am your commentator, Captain Sobit, one of the players in the game, and I welcome you to this amazing fixture, Tatopani versus Besar, the Corona Champions League. So the rules of the game, there will be 5 players on each team. The game will be 10 minutes of half time. That means 20 minutes of full time with some extra time added. The team to score the most goals in that 20 minutes with some extra time is gonna win. And with that copyrighted theme, let's move towards formation. Team Besar, Ashish Singh and Captain Sobit are gonna play from the forwards. Naveen Acharya and Bikram Khadka are gonna play as defenders. Naveen Katayat is the goalkeeper today. Team Tatopani, Kaushal Pant and Pradeep Bam are gonna play as the attackers. Similarly, Akash Mandal and Sulabh Bam are gonna play as the attacking defenders, and Poshan Bhatta is the goalkeeper today. And with that, मेरो दिमागको इङ्ग्लिस डिक्सनरी पनि रित्तियो र we're gonna continue this game Nepali भाषामा। त यहाँ हुनुहुन्छ नवीन आचार्यजी। नवीनको खुट्टाको बल सोभितसँग पासमा के भन्छ, नेपाली पनि बोल्न आउँदैन यार। मैले यो गेम खेल्नुभन्दा, यो गेम हेर्नुभन्दा अगाडि होइन, मैले सोचिसकेको थिएँ कि I would do this in totally English भाषामा होइन। तर के भयो भन्दाखेरि जब मैले गेम देखेँ नि, नेपालीमै गर्न ठिक लाग्यो कि, किनभने चाहिँ लिटरल गोरु जुदाइछ क्या यो गेममा, हुन्छ नि मान्छेहरूको 5जना 10जना छन्, एउटा बलको लागि मरेको छ क्या यो गेममा, तपाईँ हेर्नु सक्नुहुन्छ होइन। So let's not make it that के अरे प्रोफेसनल। म एकदमै रफ कमेन्ट्री गर्नेवाला छु, किनभने चाहिँ of course I'm not a commentator, अनि थोरै थोरै इङ्ग्लिस पनि बिचमा आउँछ होला। सो अर्को कुरा इङ्ग्लिसमा किन नगर्ने भन्दाखेरि 20 मिनट इङ्ग्लिस बोले त म कहाँ भ्लग बनाएर बस्थेँ होला यार। 20 मिनट लगातार इङ्ग्लिस बोल्न सकेँ त होइन, कहाँ भ्लग बनाएर बस्थेँ होला म यहाँ। त्यसैले अगाडिको यो क्यामेरा मुभमेन्टहरू पनि अलिकति ब्लरी हुनसक्छ है, त्यो रिप्लेको क्यामेरा मुभमेन्टहरू किनभनेपछि त्यो क्यामेरा सेटिङ हल्का बिग्रिएको थियो, दुई तिनवटा पछि चाहिँ राम्ररी चल्छ। सो यसै गरी टिम तातोपानीसँग अहिले बल र नवीनले पाउन साथ नवीनको एउटा शानदार गोल, एकदमै राम्रो गोल। र यहाँ हामी रिप्लेमा हेर्न सक्छौँ, अलिकति ब्लरी आए तापनि राम्रो प्रहार र राम्रो गोल। सो बेसारको 1 गोल र तातोपानीको 0 अहिलेसम्म चाहिँ है त। आकाश मण्डल, प्रदीप बाहिर गएको छ बल र तातोपानी के अरे बेसारको खुट्टामा बल। साउन्ड सो वियर्ड के बेसारको खुट्टामा बल रे, what the hell. So यहाँ भनेको जस्तै गोरु जुदाई, लड चाहे मर, यहाँ केही फल हुँदैन। राम्रो प्रहार प्रदीप बमको, तर त्यसै गरी राम्रो सेभ पनि उहाँ गोलकिपरको र बल गएको छ अहिले बाहिर। रेफ्री दाई हाम्रो आज मैले भन्न बिर्सेँ, the referee in this game is Chaudhary दाई। होल गेममा ग्राउन्डभित्र पस्नु भएन चौधरी दाई, I don't know why. बेसारकै खुट्टामा बल अहिलेसम्म पनि र यहाँ नवीनको वाहियात पास सिधै बाहिर गएको छ। टिम भन्नै लागेको थियो, टिमहरू खुब रमाइरहेको छन्, देख्न सकिन्छ आशिषले उफ्रा देखेर। को भन्छ हात्ती उफ्रिन सक्दैन। तातोपानीसँग फेरि बल छ र आकाश मण्डलको खुट्टामा बल र आकाश मण्डलको यो एकदमै शानदार प्रहार सिधै गोल भएको छ। And that's an equalizer, 1-1। Besar football club र तातोपानी फुटबल क्लबको 1-1 गोल भएको छ। बराबरको गेम छ, एकदमै इन्ट्रेस्टिङ गेम छ भन्नु त परिहाल्यो होइन, तर जे होस् ल इन्ट्रेस्टिङ गेम छ। अरूभन्दा पनि प्रिडिक्टै गर्न सकिन्न कि कसले जित्छ होला भनेर के भन्छ, यस्तो त्यो गोलको वर्षा पनि छैन र गोलको कमी पनि छैन यो गेममा, जे होस्, किनभने चाहिँ अफकोर्स मलाई थाहा छ। र यो एकदम राम्रो प्रहार गोलकिपरले बाहिर फाल्न खोज्नुभयो तर आशिषको खुट्टामा लागेर आशिषको एउटा राम्रो गोल, कौशलको खुट्टाको बिचबाट नटमेक भएर गएको छ यो पास र आशिषको घुँडाले हानेर सिधै बटम लेफ्ट कर्नरमा। र यहाँ देख्न सक्नुहुन्छ एकदमै खुसी र यसैसँगै बेसार फुटबल क्लबको 2 गोल र तातोपानीको केवल 1 goal. Pradeep, Kaushal, Pradeep again, Kaushal again, Pradeep again, and that's Mandal. मण्डलको एउटा सट हान्ने प्रयास तर नाकाम। यसैसँगै बेसार फुटबल क्लबद्वारा बल बाहिर गयो र त्यसपछि खै के के पो भइसक्यो यहाँ, एउटा भन्न पाउन्न अर्को काम भइसक्यो हुन्छ यहाँ, त्यही भएर गाह्रो छ। क्याप्टेन सोभित, आशिष र यहाँ फ्री पोस्ट त्यही पनि हान्न सक्नु भएन, गोलकिपर मात्रै थिए। रिप्लेमा हेरौँ, हेर्नुभयो ताक्नुभयो तर नङले हानेको कारणले अलिकति बाहिर गयो बल र एउटा एकदमै राम्रो अपर्च्युनिटीलाई मिस गर्नुभयो आशिषले। कौशलसँग बल र एउटा चिप पास गर्ने कोसिस तर केही पनि नै। यो मण्डलको चाक, यहाँ थोरै मिसअन्डरस्ट्यान्डिङ, बल बाहिर जाँदै थियो। आकाश मण्डल, नवीनले खोज्नु भएको छ बल, सोभितको खुट्टामा बल जानबाट रोकियो र यसैसँग नवीनको एक प्रयास तर अलिकति बाहिर जान पुग्यो। हेर्न सक्नुहुन्छ एकदमै राम्रो प्रहार थियो तर अलिकति बाहिर रह्यो डिससेटिस्फ्याक्सन फेसमा। लामो पास दिने प्रयास तर लामो पास भयो। सुलभ बमसँग बल आयो, सुलभ बमले क्याप्टेन सोभितलाई दिदियो। आकाश मण्डलसँग बल र यो अलिकति ड्रिब्लिङ गर्ने कोसिस गर्दाखेरि नाकाम। प्रदीप बमसँग बल छ र राम्रो, एकदमै राम्रो सेभ गोलकिपरको। आकाश मण्डलले बल माग्दै सोभितको खुट्टामा बल, अब सोभितले के गर्छ, सोभितले पास दियो आशिषलाई र यो एकदमै राम्रो प्रहार र अर्को राम्रो प्रहार के पो भयो त्यहाँ, रिप्लेमा हेरौँ, गोल थियो कि ह्यान्ड थियो कि के थियो। यो आशिषको एउटा राम्रो प्रहार गोलकिपरको हातमा लागेर क्याप्टेन सोभितले हानेको बल, त्यो ह्यान्ड थियो कि के थियो अब कसैलाई थाहा छैन, राम जाने। तर यो गेममा त्यो गोल गनिएन अथवा ह्यान्ड पनि गनिएन। र मेरो फोन आयो आशिषको। हेलो,
कल मिस्टेकले आएको कि गरे?
गरे आउँ कल, कहाँ होस् त?
फुर्सद भर्खर सक्या।
फुटसल, ल ल ल, म यहाँ कमेन्ट्री गर्न आउँछस् कि भने आउँ, भइहाल्यो, म एक्लै गर्दैछु अब।
ल।
केही भन्न त अनि कमेन्ट्रीमा त छस् यहाँ, छिटो भन्।
के?
यहाँ दामी प्रहार भइरहेछ तेरो।
कस्तो? एमोङस?
एमङ्गस होइन भने कस्तो साइको यो के कमेन्टेरी, के कमेन्टेरी
ए बनाइसकिस्?
बनाइरहेको छु, बोल्न केही राम्रो प्रहार भन्न
म के बोल्नु रे?
भन्न।
ए,
ल ल राख।
ल। 8 8 16।
यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो आशिष सिंहको दोस्रो गोल हान्ने आशिष, टिम बेसारबाट दोस्रो गोल हान्ने आशिष सिंहको कल आएको थियो मलाई कमेन्ट्री गर्दा गर्दै। र यहाँ राम्रो गोलकिपर अगाडि आउनुभयो र सेभ गर्न सक्नुभयो, नत्र गोल जान सक्ने सम्भावना थियो। एकदमै फटाफट भएको कारणले यहाँ रिप्ले एकछिन पछि आउँछ होला, एकपछि अर्को प्रहार हुँदै गएको छ यहाँ। र यो एकदमै उत्कृष्ट सर्ट तर गोलकिपरले यो पनि सेभ गर्नुभएको छ। Goalkeeper is unstoppable. र यो एकछिन अगाडिको सट क्याप्टेन सोभितको गोलकिपरको हातमा, निकै राम्रो सेभ। र यो दोस्रो प्रहार जुन गोलकिपर अगाडि आएर रोक्नु भएको छ र यो आकाश मण्डलको सेभ पनि गोलकिपरले रोक्नु भएको छ। यहाँ अरू प्लेयरहरू त्यस्तै हुन्, गोलकिपरहरूभरि अलि राम्रा छन्। So that went out for a goal kick. र यसै गरी लामो पास अलि खुट्टामा परेन कसैको। र यहाँ पोषणसँग बल, गोलकिपर पोषणसँग बल, पोषणको बल मण्डललाई आउट भन्ने अरूले क्लेम गरे तर आउट रहेन रहेछ। बेसारसँगको बल र यो राम्रो लामो प्रहार हान्नुभयो गोलकिपरले, तर अर्को गोलकिपरको हातमा। निकै नै राम्रो प्रहार थियो र अर्को पनि एउटा सेभ गर्नुभएको छ। यहाँ चिप पासको प्रयास तर काम भएन त्यसको। तातो पानीसँग बल फेरि बाहिर गएको छ डिफ्लेक्सन भएर। आकाश मण्डल, कौशल, प्रदीप, आकाश र एउटा सट हान्नुभएको आकाशले खुट्टामा लाग्यो डिफेन्डरको र बचिहाल्यो। यो अघिको एउटा लामो लङ सट जुन गोलकिपरको हातमा आयो, निकै राम्रो सट थियो। मारामार कुटाकुट भइरहेको छ यहाँ। नवीन, शोभित र शोभितको यो ए घर यसलाई घर पठाउ कोही। हेर्न सक्नुहुन्छ रिप्लेमा, यो पक्कै पनि यो म्याच फिक्सिङ जस्तो लाग्यो मलाई त। हुन त मै हुँ त्यो गर्ने, म्याच फिक्सिङ होइन, तर हेर्दाखेरि म्याच फिक्सिङ जस्तो छ है। प्रदीपसँग बल, कौशल छेकाउने प्रयास तर बल बाहिर गएको छ। र यो अर्को डिफेन्डिङ नवीनको द्वारा। चिप पास सुलभलाई र एउटा राम्रो पास दिने कोसिस तर गोलकिपरको हातमा। हान्न छोडेर के के उहाँ स्किल देखाउँदै, नचाहिने स्किल र एउटा सानो मिस्टेकले गर्दाखेरि कसरी गोल हुन्छ भन्ने यो इक्जाम्पल हो। Kaushal is unstoppable today. एकदमै एनर्जेटिक मान्छे कौशल, उसले इक्वलाइजर हान्न सफल भयो। र यससँगै हाम्रो हाफ टाइम सकिएको छ। 1 मिनट अफ एक्स्ट्रा टाइम थपिएको रहेछ, मलाई अहिले थाहा भयो। सो त्यति हो, अब हाफ टाइम भयो। यहाँसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद छ। अर्को हाफ टाइम झन् रोमाञ्चक हुन्छ, कसले जित्दो रहेछ त हेर्नै पर्यो आखिरमा, होइन? So the score is 2-2 भनेको इक्वल छ स्कोर, एकदमै राम्रो। कसले जित्छ भन्ने प्रेडिक्ट गर्न अलिक गाह्रो हुन्छ होला। सबै प्लेयरहरूले ठिकै ठिकै खेलिरहेछन्, एक दुईजना बाहेक, त्यहाँमध्ये म पनि पर्छु होला। जे भए पनि thank you so much for watching this video. के के नहोला सोचेर हेरेकोमा एकदमै धन्यवाद, होइन? अब अरू भिडियो पनि यस्तै आउँछ होला बिस्तारै, माया गर्दै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यो चाहिँ सब्सक्राइब लेख्नुपर्ने, सब्सक्राइब गर्नुहोस् है त यो हाफ टाइममा। ल यससँगै सब्सक्राइबको भिख माग्दा माग्दै दोस्रो हाफको सुरुवात हुन लागेको छ र यसपालि चाहिँ तातो पानीले सुरुवात गरेका छन्। मण्डल, कौशल, शोभित, प्रदीप, मण्डल। ल यो हेर्न सक्नुहुन्छ तपाईँले, बल जहाँ पो जाओस् हामीलाई धकाल्नु छ। गोरु जुदाई यसैलाई भने मैले। र यससँगै कर्नरको लागि गोल बल बाहिर गएको छ। र यहाँ आकाश मण्डलको राम्रो राम्रो अति नै उत्कृष्ट सट देख्न सक्नुहुन्छ। नवीन हेरेको हेरै, गोलकिपर हेरेको हेरै। र यससँगै तातो पानी फुटबल क्लब एक गोल अगाडि बेसारभन्दा।
केपी ओली पक्कै पनि दुखी हुनुहोला अहिले तातो पानीले बेसारलाई जितेको देखेर। र सँगै राम्रो प्रहार नवीनको र अर्को प्रहार तातो पानीबाट गयो, त्यो पनि बाहिर। प्रदीपको निकै नै राम्रो प्रयास तर नङले हानेको कारणले फेरि बाहिर गएछ बल।
गोल पोस्ट तक नहीं पहुंचा और ये कीपर ने दे दिया और ये इधर बेसार के पास।
र यो चाहिँ अब अलिकति क्यामेराम्यान योगेश बोल्दै कमेन्ट्रीलाई पनि जित्दै, कमेन्टेटरलाई पनि जित्दै। र के के पो भइरहेछ। म त कमेन्टेटरहरूको लागि एकदमै रेस्पेक्ट बढ्यो मेरो लागि, मलाई चाहिँ है एकदमै मेरो रेस्पेक्ट बढ्यो। कमेन्टेटरहरू एकदमै गाह्रो हुँदो रहेछ र खास गरी यस्ता बौलाहरूले खेल्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। एउटा सानो मिसपास र तातो पानीसँग बल र निकै नै राम्रो प्रयास खुट्टा उचाल्ने, बल्ल बल्ल उचाल्नु भएछ खुट्टा र पास दिनुभयो सुलभले। आकाश मण्डल ड्रिब्लिङ गर्दै पास दिने प्रयास तर डिफेन्डरको खुट्टामा लागेर बल बाहिर गएको र एउटा राम्रो हेडर आइरहेको थियो, निकै नै राम्रो हेडर थियो तर मिस भयो। डिफेन्डरलाई बल, गोलकिपरलाई बल र एउटा गोल हान्ने प्रयास तर डिफेन्डरको ढाडमा लागेर रोक्यो। र के हो के हो यार, यो त के पो भयो अहिले, त्यहाँ के के पो भयो थाहा छैन। र यो नवीनको राम्रो प्रयास तर गोलकिपरले ढाड फर्काएर भए पनि रोकिदिनु भएको छ। आहा, पक्कै पनि रातो भएको होला ढाड घर गएर हेर्दा। एउटा एकदमै रिस्की प्ले र यो सिधै गोलकिपरको हातमा। सेकेन्ड हाफमा गोलकिपर ए राम्रो राम्रो एकदमै राम्रो हान्नुभयो सोभितले। सोभित जस्तो कोही पनि छैन संसारमा, एकदमै राम्रो प्रयास हान्नुभयो। हेर्नुहोस् गोलकिपरको के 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 फाट्यो होला त्यहाँ गोल रोक्दाखेरि, तर पनि गोल जान चाहिँ दिएनन् गोलकिपरले। र यसपालि चाहिँ गोलकिपर अलिकति चेन्ज भएको छन्, किनभनेपछि थाकिए होला अफकोर्स फर्स्ट हाफमा 10 मिनटमै। र एकदमै रिस्की प्ले नवीनको हेर्न सक्नुहुन्छ रिप्लेमा, खुरुक्क समात्नुपर्ने बललाई छेक्काउन खोज्नुभयो उहाँले र झन्डै गोल गइसकेको थियो, तर आखिरी लास्ट मुमेन्टमा आएर उहाँले बल छोप्नुभयो र निकै नै ठुलो काम गरे जस्तो मुखमा मुस्कान। र फेरि तातो पानीसँग बल र बेसारसँग। यहाँ अलि स्किल देखाउँदाखेरि क्याप्टेन सोभित खिसिनु भयो र राम्रो डिफेन्डिङ र राम्रो प्रहार तर गोलकिपरको हातमा। सिधै गोलकिपरलाई पास र गोलकिपरले क्लियर गर्नुभएको छ र यहाँ साइड स्विच भयो। यो अघि नैको डिफेन्डिङ हेर्न सक्छौँ हामीले, फलको कुनै चान्स छैन र यहाँ मण्डलको माथि सोभित खसेका छन् र यो निकै राम्रो सेभ। बेसारसँग बल, आशिष, सोभित र सोभितको लेफ्ट खुट्टाको प्रहार डिफेन्डरले निकै राम्रो डिफेन्डिङ, निकै राम्रो बचाउ गर्नुभएको छ।
र यससँगै बेसारसँग बल आशिषको खुट्टामा, आशिषले बल तातोपानीलाई दिनुभयो र कौशलको खुट्टामा बल र यो निकै मिठो प्रयास र मिठो गोल कौशलबाट। र यससँगै कौशलले आफ्नो टिम तातोपानी फुटबल क्लबलाई बेसारभन्दा 2 गोलले अघि गर्न सफल भएका छन्। र त खाँदै सक्दैनस् भनेर नवीनलाई गोलकिपरदेखि निकालिदियो। र यो कोरोनाको बेलामा घर बसी बसी हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, कस्तो खतरा खतरा वर्ड आउँछ नि मलाई फेरि, दर्शक महानुभावहरूलाई एकदमै धन्यवाद। र माइन्ड नगर्नुहोला यो ब्याकग्राउन्डको क्राउडको भोइस, किनभने चाहिँ अफकोर्स कोही पनि आउन पाउँदैन यस्तो यो कोरोनाको समयमा। र कौशलको एक अर्को प्रहार, आज कौशललाई कसैले रोक्न सक्दैन। र यससँगै कौशलले तातोपानी एफसीलाई 3 गोलले अघि गर्नुभएको छ। बेसारका प्लेयरहरू निकै नै निरुत्साहित उहाँको गोलहरूदेखि। र फेरि कौशलसँग बल आयो, के हुन्छ आखिर? यसपालि चाहिँ कौशलले सिधै गोलकिपरको हातमा दिनुभएको छ बल। र यो तातोपानी बेसारसँग बल र यो क्याप्टेन सोभितको राम्रो प्रयास र राम्रो प्रहार र राम्रो गोल, त्यसले बेसार एफसीलाई 2 गोल पछि गर्छ, 3 गोल थियो अगाडि। स्कोर 3 र 5 भएको छ। सेकेन्ड हाफमा चाहिँ गोलको वर्षा। अझै पनि बेसार फुटबल क्लबलाई 2 गोल हान्नुपर्छ बराबरीको लागि। र यो राम्रो पास क्याप्टेन सोभितको, तर अलिकति खुट्टा नमिलेको कारणले गोल भएन। र यो आकाश मण्डलको अर्को गोल र तातोपानी फुटबल क्लब 6 गोल र बेसार फुटबल क्लब 3 गोल, 3को डिफ्रेन्स, 3 गोलले अघि छन् तातोपानी। सायद अब ल्याक अफ कन्फिडेन्सको कारणले नै हार्ने भयो बेसार फुटबल क्लबले। लामो प्रयास गर्नुभयो क्याप्टेन सोभितले, तर पोस्टभन्दा अलिक बाहिर रिप्लेमा हेर्न सकिन्छ। र यो मिस पास गइसकेको थियो आकाश मण्डलको र उहाँ फल भएको आशंका, रेफ्रीले एकछिन गेम रोकेका छन्। रिप्लेमा हेर्न सकिन्छ फल थियो कि थिएन। सायद फल थिएन, उहाँले बल जित्नुभएको थियो। तर फुटबल भनेकै यस्तो गेम हो जहाँ रेफ्रीले जे भन्यो त्यही नै नियम हुन्छ। र पोषणको खुट्टामा बल यो बाहिर गएको छ र बाहिरदेखि फेरि स्टार्ट हुन्छ गेम। गोलकिपरको खुट्टामा आशिष चाहिँ गोलकिपर हुनुहुन्छ अहिले। फर्स्ट हाफमा त्यत्रो फर्मेसन देखाएको कामै भएन। र पोषणको खुट्टामा बल र पोषणको एक राम्रो प्रयास, तर अलिकति पोस्टभन्दा बाहिर जान पुग्यो बल। सायद गोलकिपरको हात पनि लाग्यो, यसलाई राम्रो सेभ भन्नुपर्छ होला। यस गोलकिपरको हात लागेछ, अलि खुट्टा नमिलेर गोल गएन। पोषण खुट्टामा बल र एउटा पोलमा, दोस्रो पनि पोलमा लागेको छ। निकै नै राम्रो अट्याकिङ भइरहेको छ तातोपानी फुटबल क्लबबाट। पोषणको यो पहिलो प्रयास जुन पोलमा लाग्यो र दोस्रो त्यही बललाई हान्दाखेरि पोषणको अर्को पोलमा लाग्यो र यससँगै बेसारहरूको पसिना छुटिरहेको छ। र हामीसँग 4 मिनटको एक्स्ट्रा टाइम। निकै नै राम्रो क्रस गर्नुभयो, तर मुख बचाउने प्रयासमा गोल हान्न सफल हुनु भएन नवीन।
र एकदमै गोली जस्तो प्रहार, प्रदीपको एक सटलाई त गोलकिपरले रोक्न सफल भए, तर त्यसपछि कौशलको त्यो सट चाहिँ क्यामेराले पनि बल्ल बल्ल भ्यायो। निकै नै राम्रो सट हान्नुभयो गोलीको तेजीमा। र यससँगै तातोपानी फुटबल क्लब 7 गोल र बेसार फुटबल क्लब 4 गोल मात्रै। र हामी गेमको एकदमै आखिरी क्षणमा छौँ र डराएर क्लियर गर्नुभएको छ गोलकिपरले बेसार टिमबाट। अझै पनि मुखमा मुस्कान गोलकिपरको, 7 गोल खाएर पनि मुस्कान गएको छैन। र यससँगै गोल किक, बल बाहिर गएको छ। सबै प्लेयरहरू एकदमै थकित मुद्रामा। नवीन र यो शोभितको पास नवीनको लागि, तर प्रदीपको राम्रो डिफेन्डिङ, निकै राम्रो बचाउ गर्नुभएको छ। हामीसँग केही दर्शकबिनहरू पनि बसिरहेका छन् बाहिरबाट आएर। र प्रदीपको लागि राम्रो पास र राम्रो डिफेन्डिङ, यससँगै बल बाहिर जान पुगेको छ। र फ्री बल पनि हान्न असफल हुनुभएको छ क्याप्टेन शोभित गोलकिकै अगाडि। र यो चिप पास मिस भयो। पोषणको खुट्टामा बल, पोषणको राम्रो पास अगाडि, पोषण भन्छु के अरे उसको गल्ती भइहाल्यो, पोषण त यहाँ रिसिभ गर्ने मान्छे पोषण हुन्। कौशलको पास पोषणले पाएर बाहिर हानेका छन्। र आकाश मण्डलको एउटा नराम्रो मिस र यससँगै शोभितले गेमको सायद आखिरी गोल हान्नुभएको छ। र 4 त अगाडि पनि थियो नि यार, 5 होइन यो पाँचौँ गोल हो, हल्का टेक्निकल मिस्टेक। र 5 गोलसँग यो गेमको आज अन्त्य हुन्छ। 5-7 गोल, तातोपानी फुटबल क्लबले 2 गोलले जिते बेसारलाई। र यससँगै अर्को कपिराइटेड म्युजिक रियल म्याड्रिडको थिम बज्छ। र हामीसँग आखिरीको स्कोर अलिकति टेक्निकल डिफिकल्टी, अलिकति टेक्निकल गल्तीहरूले गर्दाखेरि 4-7 देखाए तापनि यो 5-7 हो र निकै नै इन्ट्रेस्टिङ गेम भएको छ होला। तपाईँलाई कस्तो लाग्यो गेम कमेन्ट गर्नुहोस्। त्यो लाइभ माथि लेखे तापनि त्यो जमानाको गेम हो यो, होइन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ होला। सो अरू के भन्ने, के भन्छन् अरू, यस्तै हो। ल धन्यवाद हेरिदिएकोमा। यससँगै म पनि बिदा हुन्छु, मेरो भात खाने टाइम भयो। टाटा।